Hello guys, Khamrimo, welcome back to my channel again. र आज भने चाहिँ मैले आफ्टरनुन भिडियो सुट गरिरहेको छु हिँड्दै हिँड्दै। आमा खुट्टा हेर, जस्तो भिडियो सुट गरेँ त्यस्तो खुट्टा पिर्लिक्कै पल्टेर दुखेर मरेँ। यहाँनिर पुरा यस्तो डल्लो ढुङ्गा छ कि कस्तो पिर्लिक्कै पल्ट्यो नि, आमामामा दुख्यो। त्यस्तो खतरा चाहिँ होइन, अलिकति खुट्टा कामेको होइन नि पल्टेर त। र आज भने चाहिँ हामीले चाहिँ नि गाइस हिजो नै सल्लाह गरेको थियो यहाँ बाजे र बोजू, अन्त हामी चाहिँ आज मोमो खाने भनेर इस्कुसको। सो म चाहिँ पर जाँदैछु इस्कुस ल्याउनुको लागि। हाम्रो पनि इस्कुस चाहिँ छ छनु चाहिँ, तर इत्रो इत्रो छ कलिलो, त्यही भएर चाहिँ बोजूकोमा चाहिँ छ अरे, 4-5 वटा लिएर आउने। अन्त आज बेलुका चाहिँ हामी मोमो पार्टी गर्ने हो। खुट्टा दुख्यो। अन्त त्यस कारण चाहिँ इस्कुस ल्याउनु जाँदैछु। ओ बाजेले चाहिँ मस्याम कुट्दो रहेछ, मस्याम हो कि दाल। पहिला पहिला चाहिँ मस्याम दालको सिजनमा चाहिँ यत्रो खला बनाउँथ्यो, मलाई पनि थाहा छ त्यो चाहिँ। हाम्रो पनि यो बारी यहाँ पुच्छर बारी डल्लै हुन्थ्यो दालै दाल। अन्त यत्रो खला भन्ने बनाउँथ्यो, दाल कुट्ने लिपेर आँगनमा, त्यस्तो हुन्थ्यो। तर आजले भोलि त बोरामै कुटाइ हुँदैछ। बाजेले चाहिँ यहाँनिर मस्याम फुटाउँदो रहेछ, खला बनाउनु पर्थ्यो नि। ए उतै जा, यहाँ स्विटी र स्विटी चाहिँ हाम्रो स्विटी, स्विटी उता जा, यो कम्ताको छ चम्किनुमा। स्विटी र एउटा कालो एउटा सेतो छ। यो चाहिँ मस्याम योपालि यति मात्रै हो कि छ अझै?
छ नि हौ, हिजो एक बान कुट्यो अघि।
किन्नु भने आउने बाजेले दिन्छ त्यसै।
केटीहरूलाई पनि त्यसै दिन्छु।
हो केटीलाई मात्रै त्यसो दिन्छ अरे, केटाहरूलाई चाहिँ कसरी किलो?
ए 80 रुपियाँ किलो।
आया खुट्टा दुख्यो। मोमो खाने होइन?
बोजू
औ बोजू, मोमो खाने होइन? मोमो खाने होइन?
बोजू नाङ्लो लिएर आउनु हौ।
पहिला चाहिँ खलामा पिट्थ्यो, अहिले त चाहिँ नि बोरामा पिटाइ हुँदैछ बाजे। यति पनि राख्नु दियो धन्न मजुरले।
त्यो पनि घर छेउमा आँगनतिर रोपेर।
आँगन यहीँतिरै रोपेर। ए यो झ्याङ पनि उखालेछ त, यहाँ थियो त हिजो कि अस्ति। बाजे कुट्ने, बोजू चाहिँ हो
ल
मस्याम खेलाउने।
त्यहाँ त्यो अलि राख्नु पर्ने।
एकछिन कहाँ यो बेसी घाम हुन्छ, बेसी घाम भयो भने
पड्केर पड्केर छरिएछ, फुटेको छ नि, कहाँबाट फुट्यो?
वा यो चाहिँ पिङ्क कलरको छ, लु काट्नु।
एउटा मात्रै फलेको। अस्ति फलेर पनि सकेको नि यो लास्ट।
भक्कु फलेको थियो, यो लास्ट फलेको।
ए
ल त्यसो भए
खल्लो खल्लो Thank you. दामी रहेछ कलर पनि क्या दामी।
ल
धन्यवाद।
हिँड अब तलतिर नङ्गाले खन्नु लगाएको बाबाले
त्यस्तो तल कहाँ कहाँ खन्ने?
ऊ तल बाटो जङ्गलमा।
इस्कुस चाहिँ टिपिराखिदिएको रहेछ सेतो खालको, यहाँ पनि लैकन जान्छु हुन्छ यति भए त। मैले चाहिँ तेजपत्ता ल हाँ ल तेजपत्ता र इस्कुस लगेँ। अब चाहिँ गएर चिया बनाउने मजाले तेजपत्ताको हो। अन्त चिया खाएर चाहिँ टक्कसँग मोमोको तयारी गर्ने। 2 साढे 2 हुँदैछ, भ्याउँछ हो। किनभने आजकल पुरा छिट्टो रात पर्छ क्या, अन्त टाइम अनुसार चल्नु भन्छ, तर टाइम अनुसार चलेर हुँदैन रहेछ, झ्याप्प सबै अँध्यारो भएपछि के गर्नु होइन गाइस, त्यही कारण छिटो छिटो काम चाहिँ सकिहाल्छ यसो झमेलाहरू चाहिँ। चिया पिउँदैछु म चाहिँ यहाँ, रोटी सुक्खा रोटी बिहानको। फेरि
एउटा
बडी सासु र बुहारी खाने झालमुरी
एउटा
एउटा ठिकै हुन्छ, एउटा झालमुरी खाने र मोमो कति खाने बढे।
दुईटा सबै खानु न त, म बोजू र मैले खै उयो म्यागी
मोमो त भरे 8-7 हान्नुपर्छ कि खाएपछि।
हामी त छिटो खाने छिटो बनाउने है बाजे।
अरू के हाल्ने?
अब चाहिँ यहाँ भाउजूहरूले झालमुरी खानु आँटेको छ हो। कति खानु मन लागिरहेछ भाउजू?
खानु
पुरा है।
बोजूलाई हेर्दैछु नि
कसले? आमामामा आज तेजपत्ताले मिठो भएको।
हाल्यो।
छेउलाई बोकेर आएको छ नि देख्नु न।
लु के छ भन्नु रे?
खास यो झालमुरी चाहिँ बोजूले खाउँ भनेको नि त, बोजूलाई पुरा इच्छा लागिरहेको छ नि त झालमुरी खानु कि,
यस्तो भुइँतिरै छ अन्त।
झालमुरी खाने?
बोजूलाई बनाइदिएको झालमुरी।
अब यो खाएर मोमो कति खाने भरे?
मोमो चाहिँ अब भरे कुनै कता कता
बाँदरले जस्तो यहाँ यहाँ चेपिराख्नु पर्ने।
कान पनि हेर्दैन त, हेर।
म चाहिँ अब इस्कुस तास्नु आँटेको हो। यो चाहिँ कस्तो मजाको रहेछ हौ, बिडा बिडा भएको।
ठ्याक्कै सुत्दैन हौ, हामी सुत्ने
यहाँ चाहिँ झालमुरी खानु आँटेको छ। मलाई चाहिँ आजकल झालमुरी चाहिँ त्यस्तो मन पर्दैन हो, पुच्काहरूमा चाहिँ झालमुरी चाहिँ त्यस्तो मन पर्दैन। त्यो मार्गी पनि लागिरहेको छ कम्ती। खाँदिनँ म, मोमै खाने म र बाजे त है बाजे।
पिरो आँखा त्यो तस्छ।
स्कुलबाट झालमुरी खाँदैछ ठिकै। मिरा हेलो गाइस, खोइ हेलो भनेको?
मिराले त ओठले पनि खाँदो रहेछ,
मिरा यता हेर न, हेलो भन्छ न।
माथिबाट घिउ पनि चुनाएको।
म चाहिँ यहाँ इस्कुस छिल्दैछु,
ऊ यसलाई चिया बनाउने हेऱ्यो, तेरो हातको चिया खानु आएको अरे हौ।
चिया रेडी छ।
गोट्टा भएको चिया।
आज कति दिन बाद फेरि ताजम स्कुलको गाइसहरूसँग
तिनीहरूलाई देखेर।
कामसाम सकेँ हो। मैले चाहिँ किमाहरू पनि बनाइसकेँ मोमोको। इस्कुसले चाहिँ नपुगेर मैले फेरि थपेँ नि त, घरकै कलिलो भए पनि। अन्त यहाँ दुध बनाउँदैछु हो, दुध पाक्दैछ। अनि यहाँनिर चाहिँ मैले भाँडा मजाले पोताएर राखिरहेको छु र दुध पाकिसकेर मजा आरामले मोमो बनाउने हो, हतार नगरिकन। अनि यहाँ चाहिँ मैले के के हालेको छु हेर्नुहोस् ल, गाजर, बिट, इस्कुसको गुदी, अनि अहिले यो पनि हालिदिन्छु किमा अलिकति हो। एकदम मलाई त कस्तो खानु मन लागिरहेछ मोमो, यति बेसी क्रेभिङ्स हुन्छ कि मोमोको, म डेली जस्तो नै खानु मन लाग्छ।
अँ भागेर चाहिँ कहाँ गएर बस्नु त है? ए बङ्गलादेश गएको, कहाँबाट चाहिँ भागेको अरे? कलकत्ताबाट? अँ देखेँ हिजो बाजेले पनि हेर्दै थियो यहाँनिर उयो।
अहिले चाहिँ हामीले सबैजनाले मोमो बनाउनु पनि स्टार्ट गरिसक्यो। अनि म चाहिँ यहाँ बनाउनु थालेँ भट्टाभट्टी हो। अन्त भाउजूले चाहिँ बेलिदिनु भयो। अन्त भाउजूले चाहिँ नदेखाउनु भन्नुहुँदै थियो। अनि मेरो क्यामेराम्यान चाहिँ मैले हायर गरेको थिएँ घरै छेउको होइन बोजूलाई। अनि म चाहिँ भट्टाभट मोमो बनाउँदैछु। अनि हाम्रो मोमो चाहिँ एक सेट भइसक्यो। अनि यो चाहिँ आज सेकेन्ड सेट बनिँदैछ हो। अन्त अब चाहिँ मजाले मोमो बनाएर अचार बनाएर खाने। अनि बोजूले चाहिँ मक्टु पनि देखाउँछु म भन्दै थियो। हाम्रो चाहिँ जहिले पनि मोमो चाहिँ चुल्हामै पाक्छ होइन। अन्त सब्जी अन्त मोमोहरू चाहिँ सबै चुल्हामै गर्छ नि त, किनभने चुल्हामै मिठो पनि हुन्छ हो। अनि मजाले टाइम दिएर पाक्नु पनि हुन्छ हो। अन्त एकदमै मिठो हुन्छ आगोमा पकाएको चाहिँ। सो मैले यहाँ भट्टाभट्टी बनाउँदैछु। अनि आज चाहिँ यो इस्कुसको मोमो चाहिँ मैले चाहिँ डाल्डा मिक्स गरिदिएको छु यसमा चाहिँ हो। डाल्डा दामी हुन्छ नि त। गाइस यहाँनिर चाहिँ अब चाहिँ बोजूको टर्न होइन, यी बोजूले चाहिँ बेल्दै राख्दैछ, भाउजूले डल्ला बनाउँदैछ, अनि म चाहिँ मोमो बनाउँदैछु। अनि यहाँ चाहिँ दुई सेट पाकी पनि सक्यो हाम्रो चाहिँ, पाकिसकेको छैन, पाक्दैछ, माथि चाहिँ पाक्नु पाक्नु आँट्यो।
यहाँ के भन्छ
अप्ठ्यारो भयो अरे बोजूलाई।
तिमीहरू त्यहाँ गाल्टाङमा बोल्नुहुन्छ।
मलाई नदेखाऊ है, मलाई देखायो नदेखाऊ है मलाई चाहिँ।
देखाएको छुइनँ हौ, यहाँ राखेर बेल्नु भनेको नि मैले।
छ्या बोजू त्यस्तो भएन, ए च्याउनु मै पेल्छु।
बेलु भाउजू भुँडी लाग्यो भने चाहिँ यस्तो हुन्छ।
डुमुटु होइन भुँडी लागेको मेरो चाहिँ भुँडी छैन। म होइन यसरी सक्दिनँ म त बेल्नु।
अब म चाहिँ यहाँनिर डल्लेको अचार बनाउन आँटेको छु। यो टमाटर पनि पोलिसक्यो हो। अब म चाहिँ डल्लेको अचार बनाउँदैछु। चाहिँ हाम्रो अचार हो, सिलौटोमा पिनेको। यहाँ चाहिँ छ मोमो, यहाँ सुप भाउजू आपा। हामीले चाहिँ अघि एक एकवटा चाखेर पनि बसेको हो, मिठो भएको थियो, मिठो भएको थियो है भाउजू। पालो पिलो गर्दै खानुपर्छ नानीले गर्दा। नानी चाहिँ छ यहाँ, ए तिनजना दिदी, साली, भेना, यहाँनिर नानी। हामीले चाखेर आएको पो त आमा अघि नै।
तिमीहरू अक्रेर त यहाँ
हाई बेबी,
इस्कुस निकालिराख्नु ल।
इस्कुस कहाँ थियो र निकाल्नु? आज हाम्रो बहिनीले चाहिँ बुनेको स्वेटर, भालु सुरुवाल लगाइरहेछ,
टोपी पनि कस्तो भइरहेछ
टोपी। बहिनी फेरि यसमा फुल्लेर केही छैन हौ, किन फुलेको फुलेको
अहिले हाँसेको
हाँसेको पनि छैन, मुख भप्प बनाइरहेछ।
के भयो?
ऊ बल्ल। लु गाइस, अब चाहिँ हामी खाएको ल। बाजे कस्तो भएछ?
खाए ल
ठिक छ।
मिठो भएछ?
खाए ल
खाइन खाइन ल भन्नु भएको छैन। कसरी सानो सानो
मिठो भएछ बाजे? यहाँ चाहिँ अचार
बाजे, म त फेरि भक्कु सेल लाउँछु त बाजे।
सुँगुरको बोसो थियो नि,
लिएर आउनु पर्थ्यो नि।
तैँले डाल्डा भनिस्।
कि तातै खान्छ त यहाँ निकाल न सेलाको त।
दाल मिठो हाम्रो सुपमा अचार हाल्नु पर्ने रहेछ।
सुपमा चाहिँ को अचार खाइबस्छ?